विनाशकाले विपरीत बुद्धि, विनाशको समयमा बुद्धि पनि विपरीत हुन्छ, उल्टो हुन्छ। अब तपाईले तपाईको छोराछोरीलाई आफूबाट गुमाइसक्नुभयो, माता पिता तपाईले तपाईको छोराछोरीलाई आफ्नो हातबाट गुमाइसक्नुभयो, किनभने तपाईले जीवनमा कहिले संस्कारै दिन चाहनु भएन। सुन्दा नमिठो लाग्न सक्ला, तर औषधि सधैँ तितै हुन्छ। मलाई कसैको मन जित्नु छैन, लडाईँको मैदानमा होमिएर आफ्नो धर्मलाई पालन गरेर मर्दैछु, तर जुन निर्दोषलाई तपाईहरूले मार्दै हुनुहुन्छ त्यसको लागि तपाईहरूले गरेको कर्मको फल तपाईहरूले भोग्नु पर्नेछ। तपाईले मलाई जुन यातना दिनुभएको छ र जब तपाई दुःखमा हुनुहुन्छ र यदि कसैले तपाईलाई त्यति बेला साथ दिन्छ भने सम्झिनुहोस्, त्यो तपाईको जीवनमा भगवानको स्वरूप भएर आएको छ। तपाईको लागि भगवानले खटाएको दुईजना छ संसारमा आफ्नो दुःख सुनाउन लायक, एउटा गुरु अर्को गोविन्द। अन्यथा अरूबाट सुखको कामना व्यर्थ छ। धर्म भनेको तपाईलाई सत्कर्मको ज्ञान दिने त्यो परमात्मा रूपी तत्व हो धर्म भनेको। धर्म कुनै खेलाँची कुरा होइन।
You are watching Latest Nepal.
परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरुः तणित वित विनन्दित पीताम्बरधारी वंशीधारी मोर मुकुटधारी अनि गोवर्धनधारी तिनै चैतन्य प्रभु श्री कृष्णको युगल चरण पादुकामा साष्टाङ्ग दण्डवत टक्र्याउँछु। मेरा सद्गुरुदेव भगवानको चरण पादुकामा साष्टाङ्ग दण्डवत टक्र्याउँछु। मेरा माता पिताको चरण पादुकामा साष्टाङ्ग दण्डवत टक्र्याउँछु। व्यासस्थानमा सजिनुभएका 33 कोटी देवी देवता, त्यति मात्र नभएर ज्ञात अज्ञात कुल देवता, पितृ देवता, स्थानीय देवता सम्पूर्ण जति पनि हुनुहुन्छ सबैलाई शत शत कोटि कोटि प्रणाम। र यहाँ उपस्थित सम्पूर्ण भक्त सज्जन, पुण्य आत्मा, विमल आत्मा, भावमय पिता, भक्तिमय माता, आध्यात्मिक मन मात्र नभइकन यस मेरो बाणीलाई श्रवण गर्नुहुने टाढा टाढा रहनुभएका सम्पूर्ण भक्त सज्जनहरूप्रति भगवान श्री भागवतको सदा कृपा बनिरहोस् भनी श्री भागवत भगवानसँग सतसत बिन्ती गर्दछु, नमन टक्र्याउँदछु र सबैलाई राधे राधे भन्छु। सज्जन, हामीले पहिला पनि सुनेको थियौँ, जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत। जन्म जन्मको पुण्यको फलको प्रभावले भागवत श्रवण गर्ने अवसर मिल्छ, अन्यथा भागवत त्यति सहज मिल्न सक्दैन। र हामीले त्यो अवसर प्राप्त गरेका छौँ, त्यो सुअवसरलाई हामीले लिएका छौँ र यो लकडाउनको समयमा घरभित्रै बसेर यो भागवत रूपी तत्त्वको ज्ञान हजुरहरूले श्रवण गर्न पाइरहनु भएको छ। मेरो पनि अहोभाग्य, जस जसले यस आध्यात्मिक कथालाई, प्रवचनलाई श्रवण गर्दै हुनुहुन्छ अथवा सेयर पनि गरिरहनु भएको छ, माया गरिरहनु भएको छ, लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, हजुरहरू सबैलाई भगवान श्री ठाकुरजी, भगवान श्री भागवतको कृपा सदा बनिरहोस्, भगवान श्री कृष्णको कृपा सदा बनिरहोस् भनी भागवत भगवानसँग प्रार्थना गर्छु। एवं जस जसले यस भागवत कथालाई श्रवण गरिरहनु भएको छ, सुनिरहनु भएको छ, हजुरहरू सबैको मनोकामना पूर्ण होस् र जीवनमा रहेका हरेक दुःख कष्टसँग लड्न सक्ने क्षमता भगवानले प्रदान गर्नुहोस्। सज्जन, सुखको कामना भनेको हामीले गर्ने मात्रै हो, किन तर हामीलाई सुख भने हुँदैन, किनभने हामीले सुखसम्म पुग्ने कोसिस गरेका छैनौँ, केवल सुखको कामना मात्र, चाहना मात्रै गरेका छौँ। र क्षणभर सुख मिल्यो भने दिनभर दुःख हुन्छ हामीलाई। र सबैले माग्नुपर्छ के त भन्दा, चाहे जस्तोसुकै मेरो जीवनमा कठिन परिस्थिति आओस्, चाहे जतिसुकै म दुःखमा परेको हुँ, मलाई त्यो दुःखमा पनि नआत्तिकन नहडबडाइकन कर्म गर्ने शक्ति मलाई प्रदान गर्नुहोस् भगवान भनेर त्यो भगवानसँग प्रार्थना गर्नुपर्दछ।
यदि तपाईँ दुःखसँग डराउनु भएन, दुःखमै रमाउन थाल्नुभयो भने तपाईलाई दुःखै हुँदैन, पहिलो कुरो। सो कारणले गर्दाखेरि पनि। र रामायणमा दोहामा भनिएको छ, हरि से तो जनहित कर, कर हरि जन से हित, हरि रिझै जग देत हे, हरिजन हरि देत। एउटा जीवनमा यदि हामीलाई धेरै दुःख भयो भने सज्जन, हामीले संसारिक जीवहरूलाई हाम्रो दुःख पोख्दै हिँड्यौँ भने त्यहाँ दुःख बढ्छ। किनभने मान्छेले आफू खुसी रहन्जेल मात्र, आफू सन्तुष्टि रहन्जेल मात्र त्यसको दुःख सुने जस्तो गर्छ। जब उसलाई त्यो मान्छेदेखि चित्त दुख्न थाल्छ, रिस उठ्न थाल्छ, उसले त्यही मान्छेको कुरा काट्दै हिँड्छ, यसको त यस्तो भयो भन्दै हिँड्छ। सो कारणले गर्दाखेरि दुईजना छ संसारमा आफ्नो दुःख सुनाउन लायक, एउटा गुरु अर्को गोविन्द। अन्यथा अरूबाट सुखको कामना व्यर्थ छ। तर तपाईँ गुरु अथवा गोविन्द को रोज्नुहुन्छ भन्दाखेरि विद्वानहरूले गुरु रोज्ने गर्छन्, गोविन्द पछिको कुरा हो। किनभने हरिसेतु जनी हित कर, कर हरिजन से हित। भगवानसँग प्रेम गर, भगवानको भक्तसँग प्रेम गर। किनभने यदि भगवान खुसी हुनुभयो भने तिमीलाई संसार दिनुहुन्छ, यदि हरि खुसी भयो भने तिमीलाई संसार प्रदान गर्नुहुन्छ, संसारको सुख त तिमीलाई प्रदान गर्नुहुन्छ। तर यदि हरिजन अथवा भगवानका सच्चा भक्त गुरु खुसी भयो भने तिमीलाई स्वयं हरि नै प्रदान गर्नुहुन्छ। त्यसर्थमा तिमी के गर, गुरुको सङ्गमा जाऊ। गुरु बिना भवनिधि तरैन कोही, गुरु बिना कोही पनि यो संसार सागरबाट तर्न सक्दैन। ऊ भड्की नै रहन्छ, ऊ जली नै रहन्छ र त्यो दुःखकै सागरमा पौडिरहन्छ। त्यसर्थमा गुरु आवश्यक छ। सज्जन, को वा गुरु यो गुरु कसलाई भनिन्छ? हि हितोपदेष्टा। गुरु मात्रै सच्चा भएर हुँदैन, चेला पनि सच्चा हुनुपर्छ। म चेला बन्नको लायक छु कि छुइनँ, पहिला त्यो पनि आफूले आफूभित्र निहाल्नुपर्छ अनि सही गुरुको खोजी गर्नुपर्छ। यदि त्यति गर्यौँ भने हाम्रो जीवन सरल छ, अन्यथा मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। सज्जन, भगवानले त भन्नुभएको छ, निर्मल जनमन सो मोहि पावा, मोहि कपट छल छिद्र न भावा। जसले मलाई आएर आफ्नो त्यो निर्मल मन चढाउँछ, जो चाहिँ कपट रहित, छल रहित एवं स्वार्थ रहित भक्ति ममा चढाउँछ भने अहम, म चाहिँ के हुँ? दासोस्मि, म उसको दास हुँ। भगवानले भन्नुभएको छ, हरेक शास्त्रहरूमा भन्नुभएको छ, भागवतमा भन्नुभएको छ, अहम भक्त पराधीनो भन्नुभएको छ, म भक्तको अधीनमा छु भन्नुभएको छ। अनि यो मे भक्त्या प्रयच्छति, मलाई भक्तिले देऊ, म सम्पूर्ण कुरा लिन्छु। त्यसर्थमा हामीले केवल दुईजनाको सङ्गमा जानुपर्छ, एउटा गुरु एउटा गोविन्द। किनभने संसार साथी सब स्वार्थ के है, पक्के विरोधी परम अर्थ के है, देगा न कोही दुख में सहारा, सुन मत किसी की तू बात प्यारा। संसारी मानिसको कुरा सुन्यौ भने क्षणिक खुसी त देला, तर त्यसले पछिसम्म पीडा दिलाउँछ। तपाईलाई कुनै साथीले आएर भन्छ, हिँड आज पार्टी गर्नुपर्छ, आज पार्टी खानुपर्छ, रमाइलो गर्नुपर्छ। तपाईँ जानुहुन्छ, तपाईँ गइसकेपछि तपाईलाई त्यति बेला एउटै कुराको ध्यान हुन्छ, आज मजाले खाने हो।
अथवा आज रमाइलो गर्ने हो, धेरै रमाइलो गर्ने। अनि तपाईँ रमाइलो गर्नुहुन्छ, गर्नुहोस् रमाइलो। जीवनमा रमाइलो गर्नुपर्छ, हरेक पललाई उत्सव बनाएर जिउनुपर्छ, हरेक पललाई हामीले एउटा अविस्मरणीय क्षण बनाउनुपर्छ। किन त भन्दा हाम्रो शरीर यदि भोको छ भने सज्जन, न त्यति बेला ध्यान हुन्छ, न त्यति बेला कुनै भगवानको भक्ति हुन सक्छ अथवा न त कीर्तन नै हुन सक्छ। त्यस कारणले गर्दा तिम्रो पहिला पेट भरिनुपर्छ, अनि मात्र तिमीले भक्ति गर्न सक्छौ, ध्यान गर्न सक्छौ, भजन गर्न सक्छौ, कीर्तन गर्न सक्छौ त्यस अर्थमा। तर तिमीले जुन भोजन गर्दैछौ अथवा तिमी जुन भोजन तिमीले गरेको भोजनले यदि कसैलाई दुख्दैछ भने अथवा कसैलाई पीडा हुँदैछ भने त्यो भोजन तिमीले गर्नु हुँदैन। त्यो राजसी भोजनमा कहलाउँछ र तामसी भोजनमा कहलाउँछ र त्यो तामसी भोजन भनेको सबैभन्दा खराब भोजन हो। तपाईँ राजसीसम्म गर्न सक्नुहुन्छ, अमिलो पिरो मरमसला तपाईँ प्रयोग गर्न सक्नुहुन्छ, कलियुगका मानवले त्यो गर्छन्। तर तामसी भोजन अथवा प्राणीको भोजन तामसी भोजनमा कहलाउँछ, जसले हाम्रो बुद्धिलाई पनि तामसी बनाउँछ र बुद्धि तामसी भएपछि हाम्रो व्यवहार पनि तामसी भएर जान्छ। व्यवहार तामसी भइसकेपछि हामी खराबमा गनिन्छौँ। त्यस अर्थमा पनि हामीले त्यो भोजन गर्नु हुँदैन। अनि यो संसार सबै संसार साथी सब स्वार्थ के, यो संसारमा सबै कुराहरू आफ्नो स्वार्थको कारणले चलिरहेको छन्। यदि कसैले कसैलाई प्रेम गर्छ भने ऊ पक्कै पनि केही न केही त्यसभित्र उसको स्वार्थ छ। प्रेम गरे जस्तो गर्दैछ भने पक्कै पनि ऊभित्र केही स्वार्थ छ। बिना स्वार्थ, बिना इच्छा मान्छेले त्यो हुनै सक्दैन। र सज्जन, पक्का विरोधी परमार्थ के, त्यस्ता मानिसहरू अथवा जति पनि यस्ता व्यक्तिहरू छन् तिनीहरू परमार्थका विरोधी हुन्। उनीहरूलाई परमार्थको चिन्तनको कुनै समयको मतलबै हुँदैन, किनभने उनीहरू स्वार्थको लागि भगवानको पूजा गरिरहेका हुन्छन् अथवा स्वार्थपूर्तिको लागि भगवानलाई सम्झिरहेका हुन्छन्। हे भगवान, यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो। अनि तपाईलाई दुःखमा कसैले पनि सहारा दिँदैन सज्जन, यति कुरा ढुक्क हुनुहोस्। जब तपाईँ दुःखमा पर्नुहुन्छ सयमा एकजना पनि भेट्टाउन धेरै गाह्रो हुन्छ। र जब तपाईँ दुःखमा हुनुहुन्छ र यदि कसैले तपाईलाई त्यति बेला साथ दिन्छ भने सम्झिनुहोस्, त्यो तपाईँको जीवनमा भगवानको स्वरूप भएर आएको छ, तपाईँको लागि भगवानले खटाएको त्यो व्यक्ति हो। त्यसैले तिमी सुन तु किसीका मत बात प्यारा, कसैको कुरा नसुन्नुहोस्, कुरा सुनिहाले पनि त्यसलाई जीवनमा नउतार्नुहोस्, निर्णय तपाईँ आफ्नो लिनुहोस्। कुरा सबैको सुन्नुहोस्, केही छैन, तर त्यो सुनेका कुराहरूलाई मनन मात्र गर्नुहोस्, उसले भनेका कुराहरूबाट ज्ञान लिनुहोस्, केही पाठ सिक्नुहोस्, तर निर्णय आफ्नो लिनुहोस्। यदि तपाईँ गलत निर्णय लिँदै हुनुहुन्छ भने त्यति बेला तपाईँको शुभचिन्तकले दिएका ज्ञानका कुराहरू पनि तपाईँले लिन चाहिँ जरुरी हुन्छ। सज्जन, हामी श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धका कथाहरू, तत्त्वरूपी कथाहरू श्रवण गरिरहेका छौँ र आज हामी 18औं अध्यायमा प्रवेश गरिसकेका छौँ। अब हाम्रो प्रथम स्कन्ध समाप्त भोलिबाट हुँदैछ। भोलि हामी 19 अध्यायका कथाहरू श्रवण गरेर प्रथम स्कन्धको समापन गर्नेछौँ। हिजोको दिवससम्ममा राजा परीक्षितले कलीलाई स्थान दिनुभयो। कहाँ दिनुभयो? मदिरापान गर्ने ठाउँमा, वेश्यालयमा, जुवातास खेल्ने ठाउँमा, स्वर्णमा, जहाँ छल कपट, जहाँ चाहिँ नि स्वार्थ घमण्ड रिस छ, त्यहाँ चाहिँ तिमीले गएर बस्नु भनेर कलीलाई राजा परीक्षितले स्थान दिनुभएको छ। अथवा कली त्यहीँ बस्छ, अन्यत्र कतै बस्दैन। कली जहाँ भगवानको मन्दिर छ त्यहाँ कली बस्दैन। जहाँ सद्विचार छ, सुविचार छ, त्यहाँ कली बस्दैन। जहाँ दुर्विचार छ, दुर्भावना छ, दुष्कर्म छ, त्यहाँ कली आएर बस्ने हो।
यदि हामीले दुर्विचार, दुर्भाव, दुष्कर्म यदि हामीले त्याग्यौँ भने हामी सत्ययुगमा बाँचिरहेका छौँ, तर कलियुगमा सत्ययुगमा बाँच्न गाह्रो छ। यो युगको धर्म हो। मलाई धेरैजनाले सोध्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, गुरु मैले धेरै भगवानको पूजा गरेँ, धेरै दुःख गरेँ, धेरै कष्ट गरेँ, कति मेहनत गरेँ, कति दान गरेँ, कति के गरेँ, तर मलाई कहिले पनि सुख भएन। जसले मान्छे मारे, जसले लुटे, चोरे, सबैलाई ठगे, ढाँटे, उनीहरू किन सुखमा छन्? अनि भगवान छन् भनेर त्यस्ता व्यक्तिहरूले सजाय पाउनु पर्ने पनि होइन। वास्तव तपाईहरुलाई थाहा छैन होला, त्यो सुख तिनीहरूको लागि सजाय हो। किनभने उनीहरूले भगवानको स्मरण गर्न पाउँदैनन् जति तपाईले गर्नुहुन्छ। पहिलो पोइन्ट, उनीहरूले भगवानको स्मरण गर्नै जान्दैनन्, गर्नै सक्दैनन् जति तपाईले गर्नुहुन्छ। जब उनीहरू भगवानको ध्यानमा बस्छन्, उनीहरूलाई मैले के सत्कर्म गरेको छु र भन्ने भावना आउला, मैले के राम्रो काम गरेको छु र भन्ने भावना आउला। र दोस्रो कुरा, यो कलियुगको धर्म हो र उनीहरूले यो धर्मलाई पालन गरिरहेका छन्, यो कलीलाई पालन गरिरहेका छन्। त्यसर्थमा पनि कलीले उनीहरूलाई साथ दिइरहेको छ। तर जब उनीहरू, कली भनेको त क्षणिक छ, यो शरीरलाई मात्र कलीले छुने हो, आत्मालाई कलीले छुन सक्दैन। अनि शरीरले गरेको कर्मको फल त्यो आत्माले भोग्नु पर्ने हुन्छ। त्यो कारणले कलियुगको धर्म उनीहरूले पालन गर्दैछन् र कलियुगले उनीहरूलाई छिट्टै माथि पुर्याउँदैछ। तर ध्रुव सत्य के हो भने, जब तपाईँ सत्ययुगमा प्रवेश गर्नुहुन्छ, जब तपाईँ वृद्धकालमा प्रवेश गर्दै जानुहुन्छ, तपाईँलाई भगवानप्रतिको भक्ति जाग्दै आउनेछ, तपाईँलाई आफूले गरेको पापहरूको महसुस हुँदै जान्छ। तपाईँले के गरेर कमाएको छु मैले, अथवा कति दुःख दिएँ मान्छेलाई, कति मारेँ, कति ढाँटेँ, कति चोरेँ, कति छलेँ, कति ठगेँ। त्यति बेला त्यो मान्छेले त्यो सम्झिन्छ र ऊ मनमा नै मर्छ, अथवा उसको शरीरबाट कली मर्दै जान्छ। र जब ऊ यो धरती छोडेर जान्छ, उसका सके त उसैलाई, नभए उसका शाखा सन्तानमा त्यसको गुण भेटिन्छ। हजुरले देख्नुभएकै होला, विनाश भएर जान्छ, सबै विनाश हुन्छ। र कली भनेकै विनाश हो, कालो हो, अँध्यारो हो। कली भनेकै प्रलय हो। कलीले नै निम्त्याउने हो प्रलय। कलीले नै मान्छेको बुद्धि र विवेक खराब हुन्छ। बुद्धि र विवेक खराब भएपछि दुष्कर्म गर्छ र के हुन्छ, उसको कर्म खराब हुने बित्तिकै त फल पनि खराब र उसले उसको भोगाई, जसको कारणले गर्दाखेरि ऊ विनाशको बाटोमा जान्छ, ऊ आफूले आफ्नै शरीरलाई, आफ्नै आत्मालाई नाश गर्ने कर्म गरिरहेको हुन्छ। त्यसै कारणले गर्दा मैले हिजो पनि भनेको थिएँ, प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव तस्मात् तदैव वक्तव्यम वचनेका दरिद्रता। सबैलाई सहयोग गरौँ, सबैलाई यदि तपाईको अगाडि कोही दुखी आउँदैछ, कोही कष्टमा परेर आउँदैछ भने त्यसलाई हेल्प गरौँ र मिठो बोलौँ, जसको कारणले सबै खुसी हुन्छन्। अनि त्यति जाबो थोरै मिठो बोलेर हाँसेर बोलिदिनमा तपाईँ दरिद्र त बन्नुहुन्न, तपाईँ गरिब त बन्नुहुन्न। मुस्कान त्यस्तो युद्ध हो, मुस्कान त्यस्तो युद्ध हो जसले जस्तो सुकै लडाइँ पनि जित्न सक्छ। एउटा सत्य घटना, एउटा कुनै देशमा एकजना अर्को देशको अर्को राज्यको प्रहरीलाई अर्कै राज्यको प्रहरीले आर्मीले पक्रेर लगेछ र चाहिँ उसलाई त्यो मरुभूमिमा टेन्ट मुनि उसलाई बाँधेर राखेको थियो। सबैलाई मारिदियो, ऊ हाँसिरहन्छ, जति बेला हाँसिरहन्छ। अनि एउटा प्रहरीले, एउटा आर्मीले आएर उसलाई प्रश्न गरेछ, तँलाई मर्नेसँग डर छैन?
मलाई मर्नबाट डर लाग्दैन, किन हाँसिरहेको छस्? हेर तेरा साथीहरू डङ मरिरहेका छन्, गोली हानेर मारिरहेको छ तेरो साथीहरूलाई, तँ भने हाँसिरहेको छस्। त्यति बेला त्यो व्यक्तिले जवाफ दिन्छ, मर्न त एक दिन निश्चित छ, जन्मेपछि मर्नु नै सत्य हो र मृत्युभन्दा ठुलो सुख केही पनि छैन। अनि तपाईँ मलाई मार्नेवाला को हुनुहुन्छ? तपाईँले मेरो शरीर त लडाइदिनु होला, एक दुई गोली हान्नु होला। तपाईँलाई थाहा छ मान्छेले जस्तो काम गरेको छ त्यस्तै फल भोग्छ। म खुसी छु कि म मेरो पाप सिद्ध्याएर मर्दैछु, म लडाइँको मैदानमा होमिएर आफ्नो धर्मलाई पालन गरेर मर्दैछु, तर जुन निर्दोषलाई तपाईँहरूले मार्दै हुनुहुन्छ त्यसको लागि तपाईँहरूले गरेको कर्मको फल तपाईँहरूले भोग्नु पर्नेछ। तपाईँले मलाई जुन यातना दिनुभएको छ त्यो यातना तपाईँलाई कसैले पनि नदियोस्, त्यो दुःख तपाईँलाई कसैले पनि नदियोस्। मेरो शरीरमा जुन घाउ छ त्यो घाउ हजुरको शरीरमा नहोस्। म त्यो भगवानको खुसीको लागि म खुसी छु प्रभु, यिनीहरूलाई सजाय नदिनुहोस् भनेर तपाईँहरूको शान्तिको लागि, तपाईँहरूको सुखको लागि त्यो भगवानसँग पल पल प्रार्थना गरिरहेको हुन्छु। त्यसैले म हाँसिरहेको हुन्छु। मलाई मृत्युदेखि डर छैन, तर तपाईँहरूको मार्ने तरिकादेखि डर छ, अथवा तपाईँहरूको जीवन चाहिँ कसरी बित्ला भन्ने कुराको मलाई डर छ। सो कारणले गर्दाखेरि म भगवानसँग म आफू दुखी नभइकन भगवानसँग हाँसी हाँसी म दुखी छुइनँ, यिनीहरूलाई माफ गरिदिनुहोस् भनेर म क्षमा मागिरहेको छु। ऊ बोलिरहेको थियो, बिचरा उसँगै भएको त्यो दुश्मन अथवा अर्को राज्यको सैनिक थियो, उसको आँखा रसाइसकेका छन्। जसलाई म मार्दैछु उसले मेरो शान्तिको लागि, मेरो सुखको लागि उसले मनोकामना गरिरहेको छ। यस्तो राम्रो मान्छेलाई त मार्नु हुँदैन। उसको मुस्कानको कारणले गर्दाखेरि उसले रातारात त्यो सैनिकलाई त्यो सीमाबाट कटाएर आफ्नो सीमामा पुर्याएर छोडेर आयो। यो सत्य घटना हो, मैले कहीँ पढेको थिएँ धेरै पहिला। सज्जन, त्यो कारणले गर्दा वचनेका दरिद्रता, मिठो बोल्नमा र हाँस्नमा किन दरिद्रता गर्ने? तपाईको मनमा भएको भावना तपाईको अनुहारमा छल्किन्छ, तपाईको शरीरमा भएको रोग तपाईको अनुहारमा देखिन्छ, तपाईको शरीरको अङ्ग अङ्गमा तपाईको विचार, तपाईको व्यवहार रुमल्लिरहेको हुन्छ, खेलिरहेको हुन्छ, घुमिरहेको हुन्छ। त्यसर्थ म सधैँभरि सद्विचार लिनुहोस्, राम्रो सोच्नुहोस्, सबैको सेवा गर्ने बारेमा सोच्नुहोस्, सबैको कल्याण गर्ने बारेमा सोच्नुहोस्। त्यो नै जीवन हो, त्यो नै मृत्युको तयारी हो, सुन्दर मृत्युको तयारी हो। र हामीले जन्मिसकेपछि हामीले के गर्नु छ? खालि मृत्युको तयारी गर्नु छ, प्याक गर्नु छ हामीले सामान। कहीँ जानु छ, यात्रामा जानु छ भने हामी आमाहरू कहीँ माइत जानुपर्ने भयो भने 3 दिन अगाडिदेखि नुहाई धुवाई गरेर कपडा सपडा धोएर कपडाहरू प्याक गरेर ओहो तयारी बस्नुहुन्छ। अनि हामीले पनि मृत्युको तयारी गर्नु छ र त्यहाँ जानको लागि सामान प्याक गर्नु छ। उहाँ जानको लागि तपाईँ लत्ता कपडा लिएर जान पाउनुहुन्न, गरगहना लिएर जान पाउनुहुन्न। तपाईँले जोडेको काठमाडौँको 7 तारे होटल, 5 तारे होटल अनि त्यो धेरै रोपनी, दसौँ बिसौँ तिसौँ रोपनी जग्गा तपाईँले लिएर जान पाउनुहुन्न। सत्कर्मको फल तपाईँले त्यसको भारी प्याक गर्नुहोस्, ताकि तपाईँ सजिलै जानु पाउनुहोस् र सजिलै तपाईँको रिजल्ट हेरेर त्यो परमेश्वरले राइट चिन्ह लगाइदिउन्, पास। कमसेकम उत्तीर्णै मात्रै भए पनि हुन्छ, एक दुईवटामा दागी लागे पनि हुन्छ, तर जान चाहिँ पर्यो। माथि गएर इन्ट्रान्स दिनु होला, फेरि अरू दिनु होला। हो, त्यसको लागि भागवत हो। भागवत भनेको भक्तको कथा।
भास्वते सर्ववेदेषु गीयते नारदे दिवि वर्तते त्रिषु लोकेषु तर्यन्ते भवसागरे। छोडिदिनुहोस् तपाईँ। आजको युवा जमातले पत्याउँदैनन् बा, यस्तो कुरा पत्याउँदैनन्। तपाईँको अहिले एक घन्टा पछाडि के हुँदैछ तपाईँलाई थाहा छैन भने तपाईँ मरिसके पछाडिको तपाईँलाई थाहा छ? त्यो प्रश्न गर्छन् तपाईँलाई युवा जमातले। उनीहरूले बुझ्ने सरल भाषामा हामीले के भन्नुपर्छ? भागवत भनेको ज्ञान हो, तत्त्व ज्ञान हो। भागवत भनेको तिमीले तिमीलाई चिन्ने, तिमीले तिम्रो आत्मालाई चिन्ने, तिमीले तिम्रो आत्माको दर्शन गर्ने एउटा त्यो दृष्टि हो, त्यो एउटा दूरबीन हो, जसबाट हेऱ्यौ भने तिमीले आफूभित्रका सम्पूर्ण गुणहरूलाई, आफूभित्रका सम्पूर्ण शक्तिहरूलाई, आफूभित्रका हरेक कुराहरूलाई तिमी देख्न सक्छौ। र यदि तिमीले आत्माको दर्शन गर्यौ भने मात्रै परमात्माको दर्शन गर्छौ। तिमी पहिला आत्माको दर्शन गर, परमात्मा छोडिदेऊ एकछिन तिमी, किनभने एकैचोटि परमात्मासँग कोही पनि पुग्न सक्दैन जबसम्म तिमी आत्माको दर्शन गर्दैनौ। जबसम्म तिमी आत्मतीर्थमा स्नान गर्दैनौ तबसम्म तिमी परमात्मा रूपी तीर्थमा स्नान गर्न पाउँदैनौ। गङ्गामा गएर स्नान गरेर तिम्रो शरीरको मैला नाश होला, तर तिम्रो मनभरि पापै पाप छ भने केही पनि हुनेवाला छैन। तिमी चाहे जुनसुकै धर्मको हौ, धर्म माइने राख्दैन। माथि गएपछि तिम्रो धर्म, तिमीले टुप्पी पालेको छौ कि तिमीले कपाल खौरेको छौ कि तिमीले दारी मात्रै राखेको छौ र जुङ्गा काटेको छौ कि दारी जुङ्गा राखेको छौ कि, परमेश्वरले तिम्रो केही पनि हेर्दैन। निधारमा ठाडो चन्दन लाउँछौ कि तेर्सो चन्दन लाउँछौ कि खाली निधार हिँड्छौ कि घाँटीमा माला लाउँछौ कि के लाउँछौ, तिम्रो केही पनि हेर्दैन। तिम्रो केवल हेर्छ भने तिमीले कति मान्छे, कति गरिब दुखीको सहारा बन्यौ तिमी जीवनमा, कतिलाई तिमीले सहयोग गर्यौ, तिमीले कति सत्कर्म गर्यौ। जीवनभरि गीता र बाइबल बोकेर धर्म प्रचार गरेर हिँडेर तिमीहरू नरकमा जाँदैछौ। तिमी त्यो फोहोरको त्यो तिमी ढलको किरा जस्तो भएर मर्नेछौ तिमी, किनभने तिमीले कसैको धर्ममाथि प्रहार गरिरहेको छौ। तिमी यदि बाइबल, गीता, कुरान तिमी चाहिँ नि त्रिपिटक बोकेर हिँड्दैछौ भने तिमीलाई त्यो परमेश्वरले कहिले माफ गर्ने छैन। न त तिम्रो परमेश्वरले माफ गर्छ, न तिम्रो रबले माफ गर्छ, न तिम्रो भगवानले माफ गर्छ। धर्म भनेको मनबाट स्वीकार गर्ने कुरा हो, धारण गर्ने कुरा। आज धर्मको परिभाषा धेरै छन्, मैले प्राय सबैले भनेको सुन्ने गरेको छु। जुन चिजलाई धारण गरिन्छ त्यो नै धर्म हो। ए होइन, तपाईँ नराम्रो चिजलाई पनि धारण गर्न सक्नुहुन्छ, राम्रो चिजलाई पनि धारण गर्न सक्नुहुन्छ। धर्म भनेको तपाईलाई मर्न सिकाउने कला हो। धर्म भनेको तपाईलाई सत्कर्मको ज्ञान दिने त्यो परमात्मा रूपी तत्त्व हो धर्म भनेको। धर्म कुनै खेलाँची कुरा होइन। जब तिमीले आफ्नो आत्मतीर्थको दर्शन गर्छौ, जब तिमीले आफ्नो आत्मामा स्नान गर्छौ र त्यो आत्माको खोजी गर्छौ, त्यो ज्योतिर्तत्वको, त्यो परमात्माको खोजी गर्छौ, तब तिमी धार्मिक बन्छौ। ठाडो टिको लाएर, तेर्सो टिको लाएर, हातमा बाइबल बोकेर, हातमा कुरान बोकेर तिमी धार्मिक बन्दैनौ। तिमी मूर्ख, तिमी दुनियाँलाई पनि मूर्ख बनाइरहेको छौ र तिमी स्वयं मूर्ख हौ। अनि भागवतको आफ्ना आफ्ना व्याख्या छन्। तर्यन्ते भवसागरे हो, तार्छ पक्कै पनि, भवसागरबाट तार्छ, भागवतले तार्छ पक्का। तर कसरी श्रवण गर्दा तार्छ? हस्पिटल अगाडि गएर बसेर रोग निको हुँदैन, त्यसको त्यहाँ गएर चेक गराएर औषधि खानुपर्छ सज्जन। त्यो पनि राम्रो डक्टर छ भने होइन भने गलत अपरेसन गरेर मारिदिन्छन् बिरामीलाई। हो, भागवतको पण्डालभित्र गएर बस्नु भनेको तपाईँ हस्पिटलमा जानु हो। तपाईँले कथा श्रवण गर्नु भनेको तपाईँले त्यहाँ भएको औषधिहरू हेर्नु हो, कुन कुन औषधि बेच्न राखेको छ भनेर। कुनै औषधिको खोल राम्रो हुन्छ, कुनैको राम्रो हुँदैन। बाहिरबाट हेर्दाखेरि खाउँ खाउँ परेको हुन्छ, कुनै औषधि हेर्दैखेरि यत्रो ठुल्ठुलो हुन्छ, ओहो कसरी खानु जस्तो हुन्छ। अनि तपाईँ गुरु रूपी डाक्टरकोमा जानुहोस् जसले तत्त्वरूपी ज्ञान दिन्छ, नचाउने भागवत होइन। एकछिन नाचो उफ्रियो, कहाँ गएको? अरे अहिले त सजिलो छ, छोरोले भन्छ म बुवा एकछिन पुराण सुन्न जान्छु, कथा सुन्न जान्छु। छोरीले भन्छ म कथा सुन्न जान्छु, पुराण सुन्न जान्छु। बाबुआमासँग जाँदैनन्। अनि कन्ट्याक्ट हुन्छ, फोन कन्ट्याक्ट हुन्छ। आज तिमी म बुवालाई मैले पुराण भन्ने भनेर सुन्ने भनेर आएको छु, आज यता भेटौँ ल। छोराछोरी कुन बाटोमा जाँदैछन् त्यो मातापिताले ख्याल गर्नुपर्ने कुरा हो। यो वास्तविकता मैले हरेक पुराणहरूमा देखेको छु। म जति पनि मैले पुराण वाचन गर्न गएको छु अथवा मैले सुन्न श्रवण गर्न गएको छु, मैले प्राय सबै पुराणहरूमा यस्ता घटनाहरू देखेको छु, मैले आफूले भोगेको छु। पुराणको नाममा तपाईँका छोराछोरी गलत बाटोमा हिँड्दैछन्, हाम्रा छोराछोरी गलत बाटोमा हिँड्दैछन्। 1 लाखको फोन किनेर ल्याएर दिनुहोस्, त्यो पिताजीले, त्यो बुवाले, अचेल भर त ड्याड भन्छन् क्यार, 1 लाखको फोन किनेर ल्याएर दिन्छन्, आइफोन दिन्छन्, नभए 20-30 हजार 40-50 हजारको फोन किनेर ल्याएर दिन्छन्। ल छोरा, ल छोरी, 2 घन्टा पछाडि फोन माग्नु तपाईँलाई मरे ती छोराछोरीले दिँदैन। मानव पुरै दरबार हत्याकाण्डै त्यहाँभित्र छ। चेक गर्ने गर्नुहोस् कुन बाटोमा हिँड्दैछन्। र यदि उनीहरू तपाईँलाई दिन मान्दैनन् भने एकछिन ल भनेर डिलिट गरेर दिँदैछ भने सम्झिनुहोस् तपाईँका छोराछोरी गलत बाटोमा हिँड्दैछ, गलत बाटोमा। अब तपाईँले तपाईँको छोराछोरीलाई आफूबाट गुमाइसक्नुभयो, माता पिता तपाईँले तपाईँको छोराछोरीलाई आफ्नो हातबाट गुमाइसक्नुभयो। किनभने तपाईँले जीवनमा कहिले संस्कारै दिन चाहनु भएन। सुन्दा नमिठो लाग्न सक्ला, तर औषधि सधैँ तित्तै हुन्छ। मलाई कसैको मन जित्नु छैन, मलाई कसैलाई खुसी पार्नको लागि म प्रवचन कथा गरिरहेको छुइनँ। म यहाँ तत्त्वको ज्ञान दिन आएको छु, सत्वको ज्ञान दिन आएको छु, सत्य के हो त्यो बताउन आएको छु, र सत्य सधैँ तित्तै हुन्छ। हामीले संस्कार दिन चाहेनौँ, छोरालाई मेहनत गर्न सिकाएनौँ, छोरीलाई संस्कार सिकाएनौँ। हामीले कहिल्यै गुरु भनेको के हो, माता भनेको के हो, पिता भनेको के हो, भगवान भनेको के हो, राम्रो के हो, नराम्रो के हो कहिले सिकाउन चाहेनौँ। जति जाने उनीहरूले मोबाइलबाट जाने अचेल। अनि आफूले आफूलाई धेरै खतरा सम्झिए, महान सम्झिए, अलिकति अङ्ग्रेजी पढेर अलिकति अरे खाल्डोमा पसिरहेका छौँ हामी, गइरहेका छौँ तल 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 भाँसिँदै गइरहेका छौँ। जुन दिन यो संसारमा जङ्गल सकिन्छ त्यो दिन खोला सुक्छ, र जुन दिन खोला सुक्छ त्यो दिन मान्छेले के केलाई पानी बनाएर पिउनु पर्ने हुन्छ त्यति बेला आफै कल्पना गर्नुहोला। मान्छेको शरीरबाट निक्लेको फोहोर निचोरेर त्यसबाट पानी निकालेर त्यसलाई छानेर पिउने दिन आउँछ। हो, आइसक्यो विदेशमा। ढलबाट निक्लेको पानीलाई प्रशोधन गरेर त्यहाँ के के प्युरिफाई गरेर दबाई हालेर त्यसलाई पिउँछन् उनीहरू। किन? किनभने त्यो त्यत्रा त्यत्रा ठुला चाहिँ छैन, तपाईँको पानी छैन, खोला छैन। अरे भाइ, हाम्रो त पहाडमा जानुहोस् तपाईँ महिनौ दिनसम्म खोलाको पानी पिएर पनि बाँच्न सक्नुहुन्छ, तपाईँलाई भातको जरुरत पर्दैन, त्यति शक्ति छ हाम्रो पानीमा। अझै पनि छ। हामीले यो कुरालाई नगुमाउँ अथवा त्यो सत्यलाई हामीले नगुमाउँ। हामीले हाम्रो संरचना, हाम्रो प्रकृतिको रक्षा गरौँ। कोरोनाले हामीलाई छुन सक्दैन। त्यो मातापिताले त्यो प्रकृतिको ज्ञान त्यो छोराछोरीलाई दिन जरुरी छ। सुरुमै के भनिदिए? जीवनमा पैसा कमाउनुपर्छ। पैसा छापिदिए दिमागमा। जुन दिन बच्चाको दिमागमा पैसा छापियो त्यो दिन केवल उसले जहीँ गए पनि त्यही देखो, फाइदा देखो, स्वार्थ देखो। आफ्नो स्वार्थको लागि जोसँग जस्तो व्यवहार पनि उसले गर्ने भयो, कोहीसँग म्याउ म्याउ पनि गर्ने भयो आफ्नो स्वार्थको लागि, कोहीसँग अगाडि गएर उभिने पनि भयो।
त्यस अर्थमा कलियुगले हामीलाई छोयो र त्यही कलियुगको कथा हामी श्रवण गर्दैछौँ। र राजा परीक्षितले हिजोको दिवसमा कलिलाई स्थापना गरिदिइसकेपछि अगाडि जानुभएको छ। जाँदै हुनुहुन्थ्यो, उहाँलाई अत्यन्तै तिर्खा लागेछ। तिर्खा लागिसकेपछि यताउति हेर्नुभयो, कहीँ खोला पनि भेट्नु भएन उहाँले। नभेटिसकेपछि उहाँ कहाँ जानुभयो? एकजना ऋषिको आश्रम नजिकै देख्नु भएछ, शमीक ऋषिको आश्रम देख्नु भएछ र त्यो शमीक ऋषिको आश्रममा उहाँ जानुभयो। हेर्नुहोस् सज्जन, राजा परीक्षित भनेको हामी, शमीक ऋषि भनेका गुरु। जुन प्राणीले गुरुको अपमान गर्छ ऊ के हुन्छ? नष्ट हुन्छ। र राजा परीक्षित शमीक ऋषिकोमा जानुभयो, उहाँले शमीक ऋषिलाई बोलाउनु भयो, स्वामीजी ती ऋषि बोल्नु भएन, किनभने उहाँ समाधिमा हुनुहुन्थ्यो, ध्यानमा हुनुहुन्थ्यो। राजा परीक्षितलाई रिस उठ्यो, अरे म जस्तो राजालाई पनि चाहिँ सुनेर पनि नसुन्ने यस्तो गर्ने यो ढोङ्गीले। विनाशकाले विपरीत बुद्धि, विनाशको समयमा बुद्धि पनि विपरीत हुन्छ, उल्टो हुन्छ, उल्टो खोलो बग्छ। राजालाई अत्यन्तै रिस उठ्यो अनि आफूमा रहेको त्यो गाण्डीव धनु निकालेर यसो हेर्नुभयो, त्यहाँ मरेको सर्प रहेछ एउटा। त्यो धनुले उठाएर धेरै बेर ऋषिलाई बोलाइसक्दाखेरि पनि त्यो ऋषि नबोलेपछि त्यो मरेको सर्प ऋषिको गलामा राखिदिनु भयो। र त्यहाँबाट राजा परीक्षित जानुभयो। यता शमीक ऋषिका एकजना शिष्यले यी सबै घटना देखिरहेका थिए र चाहिँ उनलाई अत्यन्तै चिन्ता लाग्यो, ओहो हाम्रो गुरुलाई यस्तो प्रकारले चाहिँ नि यस्तो प्रकारले अपमान गरेको छ यो राजाले। उनलाई अत्यन्तै पीडा भयो। अनि पीडा भइसके पछाडि गएर शमीक ऋषिका पुत्र शृङ्गी ऋषिलाई उनले सुनाइदिए, अरे तिम्रो पितालाई त, हाम्रो गुरुलाई त परीक्षित नामका राजाले आएर मरेको सर्प गलामा हालिदिएर गएका छन्। उसलाई अत्यन्तै चिन्ता भयो, आफ्नो पिताको अपमान उसले सकेन सहन। त्यति बेलै कौशिकीको जल हातमा लियो अनि उसले भन्यो, कौशिक्यापौपस्पृश्य वाग्वज्रं विससर्जः। त्यो श्राप उसले दिन लाग्यो। के भन्यो? इति लङ्घित मर्यादं सप्तम तक्षके हनिः दंशति स्म कुलाङ्गारं चोदितो मे ततद्रुहम्। अरे कुलाङ्गार, तैँले ऋषिको अपमान गरेको छस्, तैँले ब्राह्मणको अपमान गरेको छस्। म ऋषिपुत्र, म शमीक पुत्र शृङ्गी, म तँलाई आज यो श्राप दिन्छु। आजको 7 दिनका दिन त तक्षक नागले डसेर तेरो मृत्यु हुनेछ। ओम जल छोडी र उनी पिताजी भएको ठाउँमा आए। पिताजी भएको ठाउँमा आए र आएर उनी रुन लागे। पछ्यौमा बसेर रुन लागे। छोरोको रोएको आवाजले उनी बिउजिए। बिउजिसकेपछि उनले भने, विसृज्य पुत्रं पप्रच्छ वत्स कस्माद्विरोदिषे केन वा ते अपकृतम् इत्युक्तं स न्यवेदयत्। छोरा किन रोएको? तिमीले केही नराम्रो काम गर्यौ, अपकृत्य गर्यौ? इत्युक्तं मलाई भन, म तिमीलाई निवेदन गर्छु कि तिमीले के कर्म गर्यौ, के कारणले तिमी रोइरहेको छौ, मलाई त्यो बताऊ। अनि भन्न लागे, कसले? शृङ्गी ऋषिले भन्न लागे पिताजीलाई, न वै नृभिर्नरदेवं पराख्यं सम्मातुमर्हस्य विपक्व बुद्धेः। हे पिताजी, त्यो राजा परीक्षितले तपाईको अपमान गरेको छ, तपाईको गलामा मरेको सर्प हालेको छ, त्यस कारणले गर्दा मैले त्यसलाई के गरेँ, मैले त्यसलाई कौशिकीको जल हातमा लिएर 7 दिनका दिन तक्षक नागले डसेर मर्नु परोस् भनेर श्राप दिएँ। र मलाई हजुरको अगाडि आएँ, गलामा सर्प देखेर मलाई अत्यन्तै पीडा भयो पिताजी, त्यही भएर रोइरहेको छु, मैले गल्ती पो गरेँ कि। अनि शमीक ऋषिले भन्नुभयो, छोरा जस्तोसुकै जेसुकै भए पनि राजा हुन्, राजालाई त्यसरी दण्ड हुने थिएन, किनभने जुन राज्यमा राजा हुँदैनन् त्यो राज्यमा के हुन्छ? रथाङ्गपाण वयमङ्गलोकम तदा हि चौर प्रचुरो विनंक्ष त्यरक्षमाणो विवरोथवत् क्षणात्। हेर, जुन चाहिँ राज्यमा राजा हुँदैनन् त्यहाँ के हुन्छ? चौर प्रचुरो विनंक्ष, त्यहाँ चोरहरू आउँछन्, त्यो राज्यमा चोरी हुन्छ, डकैती हुन्छ, हत्या हुन्छ, बलात्कार हुन्छ, हिंसा हुन्छ, भ्रष्टाचार हुन्छ राजा नभएको राज्यमा। किनभने त्यहाँ सबै राजै राजा हुन्छन्, कसैले कसैको कुरा सुन्दैनन्, सबै मै राजा तै राजा, कसैलाई कसैको डर हुँदैन, भय हुँदैन, इज्जत हुँदैन, सम्मान हुँदैन। जसको कारणले गर्दा मान्छेले उग्र उग्रादि कर्महरू गर्न थाल्छन् र त्यो राज्य नै विनाश भएर जान्छ, जसरी आज हाम्रो देशको हालत छ। त्यस कारणले गर्दा के गर्ने, तिमीले त रथाङ्ग पाणा वयवङ्ग लोकः, त्यस्ता रथका पाङ्ग्रा उठाउनेवाला, त्यस्ता परमेश्वर, त्यस्ता भगवानले रक्षा गर्नुभएको त्यो राजकुल, त्यो पाण्डव कुलको एउटा वंश राजा परीक्षितलाई तिमीले श्राप दिएर ठिक गरेनौ पुत्र। तर के गर्ने, ब्राह्मणको श्राप लाग्छ, त्यस कारणले गर्दा अब पक्का पनि 100% भगवानले पनि त्यसलाई बचाउन सक्दैनन् ब्राह्मणको श्रापबाट। सो कारणले गर्दा अब राजा परीक्षितलाई खबर दिउँ भनेर त्यति बेलै त्यहाँबाट आफ्नो भगवानसँग ती ऋषिले माफी माग्नुभयो। साक्षात् महाभागवतो राजर्षि मेधयाट क्षुत्रीण श्रमयुतो दिनो नैवास्मच्छापमर्हति। यो बालकले जानेन, गल्ती गर्यो, यो बालकलाई क्षमा दिनुहोस् भगवान भनेर माफी माग्नुभयो र त्यहाँबाट पठाइदिनु भयो। अनि राजा परीक्षित भएकोमा जब उहाँलाई एउटा शिष्यलाई पठाइसकेपछि ती शिष्यले गएर राजा परीक्षितलाई भेटेर सम्पूर्ण वृत्तान्त सुनाइसकिसके पछाडि अब नास्य तत् प्रतिकुर्वन्ति तद्भक्ता प्रभवोपि, त्यो गौरमुखलाई यो खबर दिनु भनी यस्ता प्रकारले राजा परीक्षित भएकोमा पठाइसके पछाडि गौरवमुखले गएर राजा परीक्षितलाई खबर दिइसकेपछि राजा परीक्षित पनि त्यहाँबाट अब घरमा गएर मुकुट खोलिसकेपछि आफ्नो गल्तीको महसुस गर्दै गर्दै त्यो खबर पनि सुनेको कथासम्म यहाँ आज हामीले श्रवण गऱ्यौँ। सज्जन, हामीले यहाँबाट सिक्नुपर्ने कुरा, मान्छे चाहे जतिसुकै राजै किन नहोस्, चाहे जतिसुकै धनवान, चाहे जतिसुकै बलवान शक्तिशाली किन नहोस्, तर त्यो धर्मको अगाडि, तर त्यो सत्यको अगाडि सबैले घुँडा टेक्नै पर्छ। र त्यो राजा पनि त्यो सन्तको, एउटा सानो सन्तको पुत्रको श्रापलाई पनि सहन गर्न नसकेर आज राज्य नै छोडेर जानु पर्दैछ। अथवा यदि कसैले दुष्कर्म गर्छ भने त्यसको फल अवश्यमेव मिल्छ। त्यो परीक्षित हामी हौँ र हामीले यदि केहीको नराम्रो कर्म गर्दैछौँ भने त्यसको फल हामीले अवश्य मिल्छ भन्ने कुरा यो ज्ञानबाट, यो कथाबाट हामीले ज्ञान लिएका छौँ। हस् त भोलिको दिवसमा हामी राजा परीक्षितको शुकदेव स्वामीसँग भेट भएको कथाबाट प्रवेश गरेर पर्सिको दिनबाट द्वितीय स्कन्धमा प्रवेश गर्नेछौँ। हजुरहरूको समय शुभ रहोस्। भगवान भागवतले सबैको कल्याण गर्नुहोस्। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम शान्ति शान्ति शान्ति। श्रीकृष्णार्पणमस्तु।